यो भिडियोमा चाहिँ हामी रोमिङमा विदेश गएको बेला चाहिँ त्यो देशको टेलिकम अपरेटरलाई कसरी सिलेक्ट गर्ने, जस्तो इन्डियामा चाहिँ नेपाल टेलिकमको प्रिपेड सिम हो भने भारती एयरटेल वा भोडाफोनसँग मात्र लिङ्क हुन्छ। त्यही भएर यदि हामी इन्डिया गएको बेला चाहिँ एयरटेल वा भोडाफोनमा म्यानुअली कसरी ल्याच गर्ने आफ्नो सिमलाई, त्यो चाहिँ हामी यहाँबाट हेर्छौँ। म्यानुअली ल्याच गर्ने भनेको नेटवर्कमा म्यानुअली ल्याच गर्ने भनेको के हो भन्दा, जस्तो हामी सेटिङमा गयो भने आफ्नो मोबाइलको यहाँ कनेक्सनभित्र गयौँ भने त्यहाँ चाहिँ एउटा मोबाइल नेटवर्क्स भन्ने हुन्छ। मोबाइल नेटवर्क्समा चाहिँ यो एन्ड्रोइडको केसमा होस्, त्यो आइफोनको केसमा नि त्यस्तै हुन्छ, नेटवर्क अपरेटर भन्ने हुन्छ। नेटवर्क अपरेटरमा जस्तो बाई डिफल्ट चाहिँ अटोमेटिक हुन्छ। नेपालमा भएको बेला यदि हामीले टेलिकमको सिम युज गरिरहेका छौँ भने बाई डिफल्ट नेपाल टेलिकमकै नेटवर्कमा ल्याच हुन्छ। तर यदि हामी बाहिर गयौँ, जस्तो जियोमा ल्याच भएछ हाम्रो सिम अटोमेटिक, इन्डियामा गएको बेला जस्तो हामीसँग नेपाल टेलिकमको टावर हुँदैन, त्यो बेला चाहिँ जियोमा सपोज ल्याच भयो, तर जियोसँग चाहिँ नेपाल टेलिकमको एग्रिमेन्ट छैन भने तपाईँले त्यहाँबाट चलाउन सक्नुहुन्न। त्यो बेला चाहिँ हामी के गर्नु पर्यो भने नेटवर्क अपरेटरभित्र गएर हामीले यसलाई अफ गरिदिन पर्यो। ओके, अनि यहाँ चाहिँ अभाइलेबल नेटवर्क, अहिले जस्तो म बसेको ठाउँमा चाहिँ अभाइलेबल नेटवर्क नेपाल टेलिकम एनसेल हो, त्यही भएर चाहिँ दुईवटा लिस्ट भयो। त्यस्तै इन्डियामा चाहिँ भारती एयरटेल, जियो सबै लिस्ट हुन्छन्। त्यो बेला चाहिँ हामीले भारती एयरटेल क्लिक गर्न पर्यो वा त भोडाफोन क्लिक गर्न पर्यो। अनि त्यो भनेको त्यसलाई चाहिँ म्यानुअली ल्याचिङ गर्न भन्छ। जस्तो अहिले मैले नेपाल टेलिकम गरेँ भने नेपाल टेलिकममा ल्याच भयो। यसलाई चाहिँ मैले फेरि यो अटोमेटिक नै गर्न सक्छु। नेपाल आएको बेला फेरि यसलाई अटोमेटिक गर्न नै मिल्छ। नेटवर्क अपरेटरमा हामी गयौँ भने अटोमेटिक भइसकेछ। सो यसरी चाहिँ हामी म्यानुअली सिम चाहिँ